खुल्ला र प्रकट हिसाबले अमेरिका, भारत जस्ता साम्राज्यवादी मुलुकहरू खुल्ला प्रकारले प्रवेश गरेका। धन्यवाद। अखिल नेपाल जनजाति सम्मेलनको यो पाँचौं राष्ट्रिय महाधिवेशन समापन समारोहका अध्यक्षज्यू, नेपाल कम्युनिस्ट पार्टी मसालका महामन्त्री कमरेड मोहन विक्रम सिंहज्यू, अखिल नेपाल किसान महासंघका अध्यक्ष, नवनिर्वाचित अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू, यो सम्मेलनमा उपस्थित हुनुभएका प्रतिनिधि पर्यवेक्षक र चितवन नवलपुरका राष्ट्रिय जनमोर्चाका साथीहरू, यहाँहरू सबैलाई राष्ट्रिय जनमोर्चाको तर्फबाट अभिवादन गर्न चाहन्छु। आयोजक साथीहरूले भनेअनुसार हामीले यो तीन दिनको कार्यक्रम घोषणा भएको हो। देशको बदलिँदो परिस्थितिले गर्दाखेरि कार्यक्रमलाई अलि संक्षिप्त र सठिक प्रकारले अगाडि बढाउने आयोजक साथीहरूसँग सल्लाह भएअनुसार हामी व्यवस्थापनको तर्फबाट पनि कार्यक्रमलाई अलि अलि गतिमा लिएर 2 दिनमा यो कार्यक्रम समापन गर्न गइरहेका छौँ। यो पाँचौँ राष्ट्रिय महाधिवेशन असाध्यै भव्य रूपमा, सभ्य रूपमा, शानदार रूपमा सफल भएको छ। सबै साथीहरूलाई, आयोजकदेखि सबै देशैभरिबाट उपस्थित साथीहरूलाई यो सम्मेलन सफल पार्न सहयोग गर्नुभयो, म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। फेरि पनि हामी यहाँबाट यहाँको व्यवस्थापनको पक्षमा केही कमी कमजोरीहरू, केही समस्याहरू हुन सक्थे, अवश्य पनि हामी सन्तुष्ट छैनौँ। देशैभरिका साथीहरूलाई चितवन नगरीमा असाध्यै राम्रोसँग व्यवस्थापन गरेर हामीले 3 दिनसम्म राख्ने हाम्रो योजना हो। तर म फेरि पनि दोहोऱ्याउन चाहन्छु, विगतको यो राजनीतिक परिस्थिति परिवर्तन भएको हुनाले यो कार्यक्रम गर्ने कि नगर्ने भन्ने ठाउँमा पुगेको कार्यक्रम यति उत्साहजनक रूपमा भए पनि हामी गऱ्यौँ। हामीले यसलाई सफलताको रूपमा लिनुपर्छ। निर्वाचित साथीहरू, म लामो कुरा भन्न चाहन्न, यहाँहरूलाई म बधाई दिन चाहन्छु, सफल कार्यकालको शुभकामना दिन चाहन्छु। फेरि शुभकामना शब्दले दिएर हुने, साथीहरूलाई निर्वाचित हुँदा कता कता आनन्दै आउँछ, तल बस्ने साथीहरूलाई निर्वाचित भइएन कि भने कता कतै खिन्नता पनि लाग्न सक्छ। यो सम्मेलनमा महाधिवेशनमा हुने गर्छ। हाम्रो अगाडि चुनौतीका पहाड छन्। अझ अहिलेको राजनीतिक बदलिँदो राजनीतिक परिवेशमा नेपालको अवस्थालाई हेर्ने हो भने हामी जस्तो क्रान्तिकारी पार्टी, हामी जस्तो क्रान्तिकारी कार्यकर्ताको अगाडि असाध्यै अजङ्गका पहाडहरू हाम्रो अगाडि छन्। हामी ती पहाडहरू पन्छाउनुपर्छ, ती पहाडहरूलाई छिचोल्नुपर्छ, हाम्रा गन्तव्यहरूका अगाडि आउने तगाराहरूलाई हामीले छिचोल्दै अगाडि बढ्नुपर्छ, जुत्नुपर्छ। यहाँलाई थाहा छ, सबैभन्दा बढी साम्राज्यवादीहरूको आक्रमण खुल्ला हिसाबले नेपालमा अहिले हो। योभन्दा पहिला थिए स्वयं जनजातिहरूको नाममा, स्वयं नेपालका आदिवासी, यहाँका पिछडिएका वर्गहरूको नाममा। तपाईँलाई थाहा छ, संविधान सभाको पहिलो संविधान सभामा कति चलखेल भएको थियो, अर्बौं अर्बौंको डलर खर्च भएको थियो पश्चिमाहरूले। त्यस पछाडि दोस्रो संविधान सभामा उत्तिकै खर्च भयो। लगातार पिछडिएको चेतनालाई आफूको पक्षमा प्रभावित गरेर नेपालको अस्तित्व समाप्त पार्ने गरिकन उनीहरू लाग्ने गरेका थिए। अहिले र देशको अस्तित्व के हुने भन्ने अवस्था छ। यो अवस्थामा हाम्रो राष्ट्रियता, स्वाधीनता र देशको एउटा अखण्डताको लागि हामी लड्नुपर्ने पहिलो कर्तव्य छ। दोस्रो कर्तव्य नेपाल कम्युनिस्ट पार्टी मसाल, उसका जनवर्गीय सङ्गठन र हामी सर्वहारा वर्गीय राजनीतिक दृष्टिकोण राखेर अगाडि बढ्ने वर्गीय मुक्ति आन्दोलनले देशको मुक्ति, जाति जनजातिहरूको, आदिवासीहरूको मुक्ति हुन्छ भन्ने ठान्ने शक्ति हामी हाम्रा अगाडि कैयौँ जातिवादीहरू, यहाँ क्षेत्रीयतावादीहरू जनजातिको नाममा देशको अस्तित्व समाप्त पार्ने गरिकन डलरमा बिक्नेहरूको अगाडि हामीले त्यो समस्याको विरुद्ध पनि लडाइँ लड्नु जरुरी छ। त्यसो भएर हाम्रो अगाडि यो दुईटा चुनौती छ। तेस्रो, हामीले हाम्रो सङ्गठनलाई देशव्यापी बनाउनुपर्छ। तपाईँलाई थाहा छ, फुटप्रस्तहरूले सबैभन्दा बढी आक्रमण जनजातिहरूमै गर्ने गरेका छन्, 63को फुटमा र पछाडिको फुटमा पनि। यी फुटवादीहरूले गरेको के हो, फुटवादीहरूले गएर प्रगति गरेको त्यो हेरेर त्यसको विरुद्ध पनि हामी लड्नु जरुरी छ। सङ्गठनलाई स्थापित गराउनु जरुरी छ। देशभरि देशव्यापी सङ्गठनको जालो अगाडि बढाउनु पर्नेछ।
निर्वाचित कार्य समितिले त्यो काम र जिम्मेवारी पुरा गर्नेछ। यहाँहरू सबै देशैभरिका साथीहरूले त्यो काममा सहयोग गर्नुहुनेछ भन्ने आशा विश्वास हामीले लिएका छौँ। हो, त्यति बेला यहाँहरूको सफल कार्यकाल त्यति बेला हुनेछ। सफल कार्यकालको हार्दिक शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद।
धन्यवाद सञ्चालक मित्र। अखिल नेपाल जनजाति सम्मेलनको यो पाँचौँ राष्ट्रिय महाधिवेशन समारोह समापन समारोहका अध्यक्ष, नेपाल कम्युनिस्ट पार्टी मसालका महामन्त्री कमरेड मोहन विक्रम सिंहज्यू, अखिल नेपाल किसान महासङ्घ अफाका केन्द्रीय अध्यक्ष भैरव रेग्मीज्यू र यो समापन समारोहमा सहभागी नवलपुर जिल्ला, चितवन जिल्लाका विभिन्न पार्टीका नेता साथीहरू र यो हाम्रो ऐतिहासिक पाँचौँ राष्ट्रिय महाधिवेशनलाई सफल पार्न आउनुहुने भएका सम्पूर्ण प्रतिनिधि पर्यवेक्षक साथीहरूलाई सर्वप्रथम म नवनिर्वाचित केन्द्रीय समितिको अध्यक्षको हैसियतले यहाँहरूलाई हार्दिक अभिवादन गर्न चाहन्छु। यस्तो विषम परिस्थितिमा पनि हाम्रो सङ्गठन अखिल नेपाल जनजाति सम्मेलनले आफ्नो पाँचौँ ऐतिहासिक राष्ट्रिय महाधिवेशन अत्यन्तै भव्य एवं शानदार रूपमा सम्पन्न गर्दैछ र आज समापन गर्दैछ। यसले पाँचौँ राष्ट्रिय महाधिवेशनले फेरि मलाई केन्द्रीय समितिको अध्यक्षको जे एउटा जिम्मेवारी मेरो काँधमा सुम्पिएको छ यो हाउसले, महाधिवेशनले। त्यसकारण म लगायत मेरो टिम र केन्द्रीय समितिको टिमको तर्फबाट मैले फेरि पनि यो ऐतिहासिक पाँचौँ राष्ट्रिय महाधिवेशनको सन्दर्भमा यो जुन एउटा प्रतिबद्धता जाहेर गर्न गइरहेको छु र यो पाँचौँ राष्ट्रिय महाधिवेशन गर्ने सिलसिलामा हामीले केन्द्रीय समितिको तर्फबाट चितवनको नारायणगढको चितवनमा हामीले पाँचौँ राष्ट्रिय महाधिवेशन गर्दै गर्दा देशमा विभिन्न किसिमका घटना परिघटनाहरू घटिरहेका थिए र हामीलाई लागेको थियो कि हामीले हाम्रो आफ्नो पाँचौँ राष्ट्रिय महाधिवेशन सम्पन्न गर्न सक्दैनौँ कि हामीलाई यो चाहिँ स्थगित गर्नुपर्छ कि भन्ने सम्मको परिस्थितिहरू सिर्जना भएका थिए नेपालमा। त्यस कारणले हामीलाई के लागेको थियो भने कतै हाम्रो यो महाधिवेशन असफल त हुने होइन भन्ने लागेको थियो। जिल्ला जिल्लाबाट साथीहरूले भनिराख्नु भएको थियो हाम्रो पाँचौँ राष्ट्रिय महाधिवेशन के हुन्छ भन्ने कुरा थियो। तैपनि हामीले धैर्य धारण गऱ्यौँ, हाम्रो घोषणा गऱ्यौँ कि यो देशमा फेरि पनि प्रतिगामी शक्तिहरूले यस प्रकारको चाहिँ हाम्रो देशलाई र देशलाई चाहिँ विभाजनमा लैजाने, देशलाई देशको सार्वभौमिकता राष्ट्रियता विखण्डनमा लैजाने यस्तो प्रकारको स्थिति छ। तैपनि हामीले धैर्य धारण गरेर यस कुरालाई हामीले मध्यनजर गर्दै तैपनि हामीले यो धेरै तपाईँको चाहिँ समयका बावजुद पनि हामीले यो हाम्रो पाँचौँ राष्ट्रिय महाधिवेशनलाई सफल पार्ने जुन एउटा हामीले यो अवसर पायौँ, यो अवसरको लागि विशेष गरेर मैले चितवन जिल्लाका पार्टीका साथीहरू, नवलपुर जिल्लाका पार्टी साथीहरूले सहयोगले नै हाम्रो यो पाँचौँ राष्ट्रिय महाधिवेशन अत्यन्तै भव्य रूपमा सम्पन्न भइरहेको छ। यसको लागि म नवनिर्वाचित केन्द्रीय समितिको तर्फबाट चितवन जिल्लाका पार्टीका साथीहरू र नवलपुर जिल्लाका पार्टीका साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब हामीले यो पाँचौँ राष्ट्रिय महाधिवेशनमा सहभागी सम्पूर्ण साथीहरूले हाम्रा जुन यो महाधिवेशनको एउटा चाहिँ थुप्रै कार्यक्रमहरू हामीले यहाँ प्रस्तुत गऱ्यौँ। यसलाई सौहार्द रूपमा वातावरणमा देशभरिबाट आउनुभएका प्रतिनिधि पर्यवेक्षक साथीहरूले राम्रोसँग बहस छलफलसँग हाम्रा कार्यक्रम योजनाहरूलाई भव्य एवं शानदार रूपमा चाहिँ जुन सफल पार्ने जुन एउटा चाहिँ अवसर वातावरण सहितको चाहिँ हामीले गर्ने एउटा चाहिँ मौका दिनुभएको छ। यो धेरै सौहार्द रूपमा छ, धेरै उ गरेका छौँ र हामीले हाम्रो सङ्गठनको तर्फबाट हामीले चाहिँ यो महाधिवेशनमा र आगामी दिनहरूमा जुन तपाईँहरूले दिएको एउटा जिम्मेवारी छ, एउटा चाहिँ हाम्रो आगामी कार्यक्रमको योजनाहरू छ, त्यसलाई भव्य रूपमा सफल बनाउनको लागि फेरि म एक्लै त अध्यक्षको हैसियतले एक्लै त सम्भव हुँदैन। एउटा मेरो टिम छ, केन्द्रीय समिति छ र त्यसको साथै प्रदेश समितिहरू छ, जिल्ला समितिहरू पनि छन्। त्यो जिल्ला समितिहरूलाई हाम्रो चाहिँ आगामी दिनका कार्यक्रमहरूलाई कसरी सफल बनाउने भन्ने कुरामा तपाईँहरूको नै महत्त्वपूर्ण भूमिका रहनेछ। त्यसको लागि मैले मेरो आफ्नो तर्फबाट र हाम्रो केन्द्रीय समितिको टिमको तर्फबाट के कति भूमिका निर्वाह गर्न सक्छु र हाम्रो नेपालको जनजाति आन्दोलनलाई चाहिँ कसरी अगाडि बढाउन सकिन्छ, त्यति मात्र होइन, अहिलेको अवस्थामा देशको राष्ट्रियता सार्वभौमिकता यो अत्यन्तै गम्भीर खतरामा स्थितिमा छ कि प्रतिक्रियावादी शक्तिहरूले, प्रतिगामी शक्तिहरूले आज यो देशलाई गम्भीर स्थितिमा पुर्याउने अवस्थामा पुगेको छ। त्यसमा पनि हाम्रो अखिल नेपाल जनजाति सम्मेलनले महत्त्वपूर्ण भूमिका खेल्नेछ र हामीले ती कार्यक्रम योजनालाई चाहिँ व्यवस्थित ढङ्गले अब आगामी 4 वर्षको लागि हाम्रो यो केन्द्रीय समितिको टिम, जिल्ला समितिहरू, प्रदेश समितिहरू, जनजाति आन्दोलनका सङ्घर्षहरूलाई चाहिँ दृढतापूर्वक निरन्तर रूपमा अगाडि बढाउने एउटा प्रतिबद्धता जाहेर गर्दै मैले मेरो आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। हवस् त, धन्यवाद, अभिवादन।